मुस्ताङ भद्रपुर झापा गोल्ड कप आयोजक समितिका अध्यक्ष दिपेश ढकालजी, सिजी ग्रुपबाट आउनुभएका आदरणीय सरहरू, यस उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्षज्यू लगायत नेपालकै पुरानो ऐतिहासिक नगरी भद्रपुर नगरपालिका, जसको स्थापना 2008 सालमा भएको हो। यो नगरपालिकाले विभिन्न आरोह अवरोह पार गर्दै यो अवस्थासम्म आइपुगेको छ। पछिल्लो समय जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले संविधान प्राप्त गरिसकेपछि हामी स्थानीय सरकारको रूपमा स्थापित भयौँ र दोस्रो कार्यकालको फेजमा अहिले हामी छौँ, चरणमा छौँ। यसै सन्दर्भमा यो भद्रपुर नगरपालिकाको हामीले नेतृत्व गरेर भद्रपुर नगरपालिकामा पुग्दै गर्दा यो भद्रपुर नगर क्षेत्रभित्र रहेका संरचनाहरू, यहाँका ऐतिहासिक धरोहरहरू, चाहे त्यो मेची क्याम्पस होस्, चाहे एयरपोर्ट होस्, चाहे मेची अञ्चल अस्पताल होस्, खेलकुदको क्षेत्रमा रहेको महत्त्वपूर्ण थलो चाहे मेची रङ्गशाला होस्, यो महत्त्वपूर्ण ऐतिहासिक धरोहरहरू भद्रपुर नगरपालिका क्षेत्रभित्र छन् र यसको संरक्षण, सम्वर्धन, प्रवर्धन र यसका पहिचानहरूलाई स्थापित गर्नुपर्छ। हामीले यसलाई चाहिँ गिर्न दिनु हुँदैन भन्ने अवधारणाको विकास गरेर हामीले नीति तथा कार्यक्रममै यसपटक खेलकुद क्षेत्रमा ऐतिहासिक थलोको रूपमा रहेको मेची रङ्गशालाको पहिचानलाई स्थापित गर्नका निमित्त र यो यसमा ठुला खेलकुदका गतिविधिहरू नभइरहेको अवस्थामा यो रङ्गशालामा चाहिँ ठुला गतिविधिहरू, खेलकुदका गतिविधिहरू हामीले गर्नुपर्छ भन्ने अवधारणाको विकास गरेर के गर्न सकिन्छ भन्ने कुरालाई छलफल गर्दा गोल्ड कप गर्ने अवधारणाको हामीले विकास गऱ्यौँ र नीति तथा कार्यक्रममै पास गरेर यसलाई अगाडि बढायौँ, सर्वसम्मत रूपमा अगाडि बढायौँ। र यहाँका नीति तथा कार्यक्रममा मैले ल्याउँदै गर्दा, नगर प्रमुखको हैसियतले ल्याउँदै गर्दाखेरि यहाँका सबै यस क्षेत्रमा रहनुभएका अग्रज व्यक्तित्वहरूसँग आन्तरिक छलफल पनि गरियो। विशेष गरी अहिले नेतृत्व गरिरहनुहुने अध्यक्षज्यू लगायत अन्य उद्योगिक व्यवसायी साथीहरू, जनप्रतिनिधि साथीहरूसँग छलफल गर्दा सकिन्छ भन्ने एउटा हिम्मत हौसला उहाँहरूले पनि दिनुभयो र त्यसैमा आधारित भएर हामीले नगरपालिकाले पनि यसलाई सपोर्ट गर्ने, किनभने यो झन्डै झन्डै 18 वर्षपछि यो हुन लाग्दैछ। 18 वर्ष अगाडि तत्कालीन त्रिभुवन गोल्ड कप भनेर यहाँ आयोजना भएको थियो। त्यसको अध्यक्ष टिकाराज ढकाल स्वयं यहाँ उपस्थित हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको थियो र 18 वर्षपछि हुन लागेको यो गोल्ड कपलाई व्यवस्थित गर्नका निमित्त नगरपालिकाले पनि यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने अवधारणाको विकास गरेर हामीले पनि लगानी गर्ने गरी हामीले नीति तथा कार्यक्रममा पास गरेर त्यसपछि सबै यस क्षेत्रमा रहनुभएका साथीहरू, राजनीतिक दलका साथीहरू सबैलाई एक ठाउँमा राखेर हामीले निर्माण समिति निर्माण गऱ्यौँ, आयोजक समिति निर्माण गऱ्यौँ। त्यसको अध्यक्ष स्वयं दिपेश ढकालजीले नेतृत्व गरिराख्नु भएको छ, अन्य पदाधिकारी सदस्यज्यूहरू यहीँ हुनुहुन्छ र निरन्तर त्यसपछि उहाँहरू अहोरात्र खटेर यो गोल्ड कपलाई सफल बनाउनका निमित्त अहोरात्र उहाँहरूले मेहनत गरिराख्नु भएको छ। चाहिँ दिन रात नभनिकन चाहिँ अगाडि बढिराख्नु भएको छ। ग्राउन्डका व्यवस्थापनदेखि लिएर यसमा सहयोग जुटाउने विषयदेखि लिएर अन्य भौतिक संरचना निर्माणदेखि लिएर सबै कुरामा उहाँहरू निरन्तर लागिराख्नु भएको छ। र वास्तवमा यो हाम्रो झापालीहरूकै चाहिँ एउटा शानको विषय पनि हो यो भद्रपुर झापा गोल्ड कप, र यसलाई यो सबै हामी सबैको हो भन्ने जुन अपनत्व ग्रहण गराउनका निमित्त निरन्तर कार्य समितिका साथीहरूले मेहनत गरिराख्नु भएको छ। तपाईँ सञ्चारकर्मी साथीहरूले पनि यसलाई सफल बनाउनका लागि आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। यसका निमित्त म नगरपालिकाको तर्फबाट नगर प्रमुख हैसियतले सबैमा हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र अब हामी अन्तिम चरणमा छौँ, लगभग यसको अब सुरुवाती चरणमा हामी पुगेका छौँ र यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा तपाईँ हामी सबैको साथ सहयोग निरन्तर रहनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा सहयोग जुटाउने सन्दर्भमा काठमाडौँको भ्रमणमा यो टिम, दिपेशजीको नेतृत्वमा गएको टिम, जसलाई सहजीकरण आदरणीय चाहिँ व्यक्तित्व चण्डीराज ढकालज्यूले पनि गर्नुभएको थियो, उहाँहरूलाई काठमाडौँमा सहजीकरण गर्ने काममा साह्रै ठुलो मेहनत उहाँहरूले गर्नुभयो। सँगसँगै यस क्षेत्रका नेता, आदरणीय नेता, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद सिटौलाज्यूले पनि विशेष पहल कदमी गरिदिनु भयो। विशेष गरी यो सिजी ग्रुपसँग जोडाउने सन्दर्भमा विनोद चौधरीज्यूसँगै कुरा गर्ने सन्दर्भमा उहाँले महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो।
र यो हाम्रो गोल्ड कपको अभियानलाई यहाँसम्म ल्याइपुर्याउने सन्दर्भमा प्रत्यक्ष परोक्ष रूपमा निरन्तर सहयोग गर्नुहुने उहाँ लगायत सबै महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। आज त्यसैको फलस्वरूप हामी सिजी ग्रुपसँग चाहिँ आज हामी सम्झौता गर्ने अवस्थामा पुगेका छौँ। मुख्य प्रायोजकको रूपमा सिजी ग्रुपले आज सम्झौता गर्दै हुनुहुन्छ र सिजी ग्रुपलाई पनि म नगरपालिकाको तर्फबाट, सम्पूर्ण झापावासीकै तर्फबाट, भद्रपुरवासीकै तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र अन्य जसले यसमा चाहिँ प्रत्यक्ष परोक्ष सहयोग गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै यो आज महत्त्वपूर्ण कार्यक्रमको हामी क्षणमा छौँ। आज मुख्य प्रायोजकको रूपमा सिजी ग्रुपसँग हाम्रो सम्झौता हुँदैछ। उहाँहरूको प्रोडक्सन यो मुस्ताङ लाई चाहिँ उहाँहरूले यो गोल्ड कपसँग जोडाएर चाहिँ आज हामी सम्झौता गर्दैछौँ र यो सम्झौता गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सिजी ग्रुपका सबै आदरणीय सरहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू मार्फत यो सिजी ग्रुपको सम्पूर्ण टिमलाई, सिजी ग्रुपलाई नै नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्दै यो आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मनोज सुब्बा ज्यू, दिल्ली घिमिरेज्यू, त्यस्तै महासचिव जीवन कुमार श्रेष्ठज्यू। यो भद्रपुर झापा गोल्ड कप नभएको, भद्रपुर रङ्गशालामा गोल्ड कप नभएको लगभग 18 वर्ष भइसकेको छ र 59 साल र 61 सालमा यो गेम त्रिभुवन गोल्ड कपको नाममा भएको थियो र अब अहिले चाहिँ भद्रपुर झापा गोल्ड कपको नाममा हुन गइरहेछ। त्यतिखेर हाम्रा अध्यक्ष आदरणीय टिकराज दाई ढकाल दाई हुनुहुन्थ्यो र समय अहिले धेरै गाह्रो समय छ। यो गाह्रोको समयको अवस्थामा पनि हामी फुटबल गर्न गइरहेका छौँ। बजारमा पैसा छैन, बजार ब्याङ्कमा पैसा छैन, त्यही पनि हामीले फुटबल गर्न गइरहेका छौँ र जतिसुकै जस्तो अप्ठ्यारो परे तापनि भद्रपुर झापा गोल्ड कप हामी सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र यो गोल्ड कपको लागत हाम्रो 1.5 करोड रुपियाँ हुनेछ र यसमा यो फागुन 7 गतेदेखि 16 गतेसम्म हुनेछ। यो विजेता टिमलाई फर्स्ट प्राइज 13 लाख, सेकेन्ड प्राइज 7 लाख र यो 13 लाखको स्पोन्सर प्रायोजक चाहिँ हाम्रो आनन्द टिकराज ढकाल दाईको आमाको नामबाट रामरेखा लक्ष्मण ढकालको स्मृतिमा 13 लाख रुपियाँ आदरणीय टिकराज ढकाल आमा बुवा दुईटैजना नामबाट दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी 7 लाख सूर्यप्रलाई परिवारलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रत्येक खेलको म्यान अफ the match 10,000 हाम्रो उपाध्यक्ष दाई मनोज सुब्बा दाईले यो टोटल 9वटै गेमको स्पोन्सर गर्नुभएको छ। मनोज सुब्बा दाईलाई पनि हाम्रोबाट जे पनि हुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसरी प्रतियोगिताको सम्पूर्ण उत्कृष्ट खेलाडी, उच्च गोलकर्ता जो जो टिम छ त्यसको सबै पनि पैसा हामीलाई 25,000को रूपमा हामी प्रदान गर्नेछौँ र त्यसको जो जो स्पोन्सर गर्नुभएको छ सबैको नाम हामीसँग आइसकेको छ। र प्रतियोगिताको उत्कृष्ट खेलाडीको म्यान अफ the tournament त्यसको पुरस्कार 1,01,000 हुनेछ र त्यसको स्पोन्सर पनि हाम्रो आदरणीय स्वर्गीय भैरव रिमालज्यूले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गेममा जस्तै हामीले स्कुलको बच्चा विद्यार्थीहरूलाई सम्पूर्ण भद्रपुरका स्कुलका बच्चाहरूलाई हामीले फ्री गरिरहेका छौँ। त्यसपछि सिनियर सिटिजन अबभ 68, 68 वर्षभन्दा माथिका हाम्रा अग्रज जो हुनुहुन्छ उहाँलाई सम्मान स्वरूप उहाँलाई पनि हामीले फ्रीमा गरेका छौँ। र जुन अपाहिज भए या क्षमता फरक भएको व्यक्तिलाई पनि हामीले फ्रीमा गरेको छौँ, यो कुरो जानकारी गराउन चाहन्छु। र यो जुन हाम्रो मुस्ताङ सिजी परिवारले जुन सहयोग गर्नुभएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म के पनि अनुरोध गर्न चाहन्छु भने कमसेकम यो गेमभरि भर्सक त यो महिनैभरि मौसम के अरे मुस्ताङ बियर यहाँ भएका जति पनि रेस्टुरेन्ट क्लबहरू छन् जतिमा छन् मुस्ताङ बियर बेच्न म अनुरोध पनि गर्न चाहन्छु। र म यो उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घलाई अनुरोध पनि गर्न चाहन्छु कमसेकम यो भद्रपुर चाहिँ मुस्ताङमै होस्, किनभने हामीलाई मुस्ताङले टाइटल स्पोन्सर दिनुभएको छ। म यो पनि उहाँहरू यहाँ मञ्चबाट अनुरोध पनि गर्न चाहन्छु। र अरू विशेष धन्यवादमा जस्तै हाम्रो हुनुहुन्छ सौर्य सिमेन्ट र ओम साई पाथिभरा, Saurya airlines cement sorry Saurya airlines sorry हाम्रो आदरणीय दिपक पौडेल दाईले हामीलाई 10 लाख रुपियाँ दिनुभएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सिङ्गापुर ब्रेवेज उहाँले 150को टिकटमा 140को जुस फ्री दिनुभएको छ। हामी फुटबल 10 रुपियाँमा तपाईँहरूलाई देखाउँदैछौँ, किनभने 140को हामी गिफ्ट हामीलाई दिँदैछौँ, हामी तपाईँलाई 10मा फुटबल देखाउँदैछौँ। ल लकी ड्रमा हरेक हाफ टाइममा लकी हुन्छ, त्यो लकी ड्रमा हरेक हाफ टाइममा त्यसको लागि हाम्रो खेलकुद झापा जिल्ला खेलकुद अध्यक्ष प्रशान्त भण्डारीलाई धन्यवाद दिन चाहन्छु। हरेक दिन टिभी फ्रिज जे जे हुन्छ त्यस लकी ड्र हुन्छ, 10को टिकट हुन्छ, लकी ड्र हुन्छ र त्यसमा पनि हामी पुरस्कृत सम्मान गर्नेछौँ। अनि त्यसपछि हाम्रो आनन्द दाई दिनबहादुर गोयल जो सामाजिक काममा सधैँ त्यस्तो सामाजिक मान्छे तपाईँले देखाइ पनि छैन होला, त्यति सामाजिक व्यक्तित्व हुन्छ। उहाँको कुनै उपस्थित नभएको ठाउँै छैन होला। भद्रपुरमा त 100% उहाँको उपस्थिति छ, अरू ठाउँ पनि छैन छ। उहाँलाई विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले 5,35,000 रुपियाँ हाम्रो भद्रपुर झापा गोल्ड क्लब सहयोग गर्नुभएको छ। त्यसै गरी त्रिशक्ति ग्यासका चेयरम्यान आदरणीय आदित्य पराजुलज्यू यो गोल्ड कपको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई मुरी धन्यवाद दिन्छ र उहाँले 5 लाख रुपियाँ रकम यो भद्रपुर झापा गोल्ड कपलाई दिनुभएको छ। त्यसै गरी आदरणीय चन्द्र ढकाल दाई यो गेमको लागि निरन्तर सधैँ हाम्रो साथ सहयोग काठमाडौँ हामी जाँदाखेरि जति पनि बिग हाउसेस छ, यहाँ त बिग हाउस भेट्न गाह्रो छ, काठमाडौँ बिग हाउस भेट्न कति गाह्रो होला, तर सन्ध्याको कारणले हामी हरेक बिग हाउसमा गएका छौँ र उहाँको जुन सहयोगलाई भद्रपुर झापा गोल्ड कपले सधैँ सम्मान गर्नेछ। त्यसै गरी।